सबैजनालाई नयाँ भ्लगमा धेरै धेरै स्वागत गर्दछु। हामी भने हिउँ परिरहेको छ, यसरी हामी यार्सागुम्बा सङ्कलन गर्ने क्रममा छौँ र यार्सागुम्बा कस्तो हुन्छ भन्ने तपाईँहरूको मनमा खुल्दुली छ, पक्कै पनि कस्तो ठाउँमा उम्रिन्छ भन्ने तपाईँहरूलाई देखाउन गइरहेको छु। सो राम्रोसँग हेर्नु होला, कहाँ देख्नुहुन्छ सो कमेन्ट गर्नु होला है साथीहरू। ल ए यस्तो उम्रिने रहेछ है, भर्खर उम्रिरहेको छ, टुसा पलाएको छ, या यस्तो छ है, यस्तो उम्रिन्छ, हिउँ परिरहेको छ, त्यही पनि हामी खोजिरहेका छौँ। सो कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। यसरी निकाल्नुपर्छ, यस्तो छ यार्सागुम्बा भनेको है। र यस्तो ठाउँमा खोज्नुपर्छ, हिउँ छ है साथीहरू, सब हिउँ छ, उता ढुङ्गी लगाएको छ साथीहरूले, एकदम मेहनत सङ्घर्ष गरेर पानी फेरि नखरौ साली यसरी खोजिरहेको छन्। सो हिउँ छ, भर्खर हिउँ परिरहेको छ है, यसरी खोज्ने क्रम जारी छ। कतिपय साथीहरू माथि माथि जानुभएको छ, कतिपय साथीहरू तल तल छन्, तल तल छन् होइन। हामी भने यहाँ ग्रुपमा छौँ। सो
सिङ्गलवाला प्लास्टिक ल्याउनु पर्छ अर्कोचोटि घर बब्बाल ठुलो हुन्छ त्यो त, घोडा घोडा पुग्छ।
सबैजनालाई भिडियो अन्तिम समय हेर्नु होला है साथीहरू। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश अनि विदेशबाट कमेन्ट बक्समा जानकारी गराउनु होला। पक्कै पनि सन्चै अनि त आराम हुनुहुन्छ होला। हे यदि अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना यहाँबाट हाम्रो व्यक्तिगतको तर्फबाट भने एकदम चिसो छ, कठ्याङ्ग्रिएको छ, त्यही पनि यार्सागुम्बा सङ्कलन गर्ने साथीहरूले अथाह मेहनत गर्नुहुन्छ। तल पाइसक्नु भएको छ एकजना साथीले है, यसरी खोज्ने क्रम जारी छ। पक्कै पनि केही न केही पाउनको निमित्त केही न केही गर्नुपर्छ भन्छन्, सो गर्नुपर्छ सङ्घर्ष। यस्तै छ साथीहरू होइन, हिउँ छ तै पनि हिउँ परिरहेको, ऱ्याङकोटहरू लगाएर त कलाएर खोजिरहेको क्रम जारी नै छ यहाँ। म भने पाइरहेको छैन है, त्यही भएर म त भिडियो बनाउनेतिर लागेको। यार्सागुम्बा मैले पाएन, त्यही भएर म चाहिँ भिडियो बनाउन खोजेको हो। पारीतिर यसरी हिउँ छ, पुरा मौसम केही देखिँदैन है। यस्तो ठाउँमा यार्सागुम्बा सङ्कलन गर्नुपर्छ है साथीहरू। ल त्यत्तिकै यार्सागुम्बा यार्सागुम्बा भनेर होइन सुनिराख्नु भएको थियो होला। कतिपय साथीहरूले धेरै धेरै अधिकांश जिल्लाहरूबाट चाहिँ सङ्कलन गर्न आउने गर्दछन्। खोइ त्यो हिउँ परेको छ, यो भर्खरै परेको यो हिउँहरू है, खासै थिएन अघि, यो बाक्लो बाक्लो मात्रै थियो, पातलो हिउँहरू जम्मै भर्खरै परेको हो। हामी भने अहिले ठ्याक्कै तुक्चेको लेकमा छौँ है, माथि कोबाङको लेकमा, मुस्ताङ जिल्लाको कोबाङको लेकमा छौँ। त्यही पनि हिउँ परिरहेको छ।
धौलागिरी मुनि भनिदिनु सिधै धौलागिरी मुनि
यो ठाउँको नाम चाहिँ के भन्छ अरे भाइ,
मूलखर्क
मूलखर्क भन्नु रहेछ। यहाँ चाहिँ अथाह किरा पाउँछ अरे के, त्यही भएर मूलखर्क भनेको अरे यो ठाउँ, यो भेगमा होइन पाउनु र पाउँछ अरे। त्यो डाँडा उतापट्टि पनि किराहरू धेरै पाउँछ अरे। र भर्खरै उम्रिने क्रम छ, किराहरू भर्खर टुसा पलाइरहेको छ। कतिपय साथीहरूले पाइएको छैन, कतिपय साथीहरूले मजाले पाइराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो किङ है, किराको किङ, यार्सागुम्बाको किङ। हिजो पनि 18-19वटा टिप्नु भएको थियो, आज यति बेलै 17-18वटा पुऱ्याइसक्नु भएको छ। आज उहाँको टार्गेट चाहिँ 50 टार्गेट राख्नु भएको छ टिप्नलाई।
25वटा भनौँ न, 25वटा।
हिउँले कतिको साथ दिन्छ, हिउँमा पनि त्यही पाइराख्नु भएको छ। कतिपय साथीहरू तल हुनुहुन्छ, पक्कै पनि अथाह चिसो छ है साथीहरू, अथाह चिसो छ।
ए कङ्गा यो पुरा
अहिले अलिकति रोकिएको छ हिउँ पर्ने क्रम है, अघि चाहिँ हिउँ परिरहेको थियो मजाले।
नेपका नेप सिकार का उब्री के खलो मलो छिना।
हिउँमा पनि पाउँदो रहेछ। साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्दै फेरि नयाँ भिडियो नयाँ श्रृङ्खलासम्मको लागि पनि तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। र कुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। जिन्दगीमा व्यस्त रहनुपर्छ, स्वस्थ रहनुपर्छ र त केही न केही गर्न सकिन्छ। यति भन्दै यहाँहरूको माझबाट छुट्टिने अनुमति चाहे। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, बाँकी समय तपाईँको शुभ रहोस्। यहाँहरूको माझबाट फेरि पनि जाने अनुमति चाहे। जाँदा जाँदै च्यानलमा नयाँ हुनुहुन्छ सो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेललाई थिचेर पनि जोडिनु होला हामीसँग, ताकि हामीले यस्तो यस्तो भिडियोहरू अपलोड गर्ने गर्दछौँ, ताकि तपाईँहरूको मोबाइलको वालसम्म हाम्रो भिडियो आइपुगोस् भन्ने हामीले चाहन्छौँ। र thank you so much, have a nice day, have a great day, thank you for the watching video.